मिसनको सपना होइन, तपाईहरुलाई खोरको सपना हामी पुरा गरेर जानेछौँ सहकारी पीडितले। यति ख्याल गर्नुहोस्, किनकि आज पीडाइ पीडामा छटपटेर एउटा औषधि र उपचार गर्न नपाएका बाबा आमाहरू मृत्युको शिकार बन्न पुगेको सायद सम्पूर्णलाई अवगतै छ। तर हामी तडपिरहेका छौँ, बिहान र बेलुका खाना नपाएर कति हाम्रा पीडितहरू एउटा बिहान र बेलुकाको आहार उसले छाक टार्न पनि गाह्रो परिरहेको छ। यस 74 लाख पीडितहरू घरविहीन भएर छटपटेर सडकमा उत्रिरहेका छन्। तर पनि यी राज्यका शासकबाट कुनै पनि चासो र जिज्ञासाको विषय अहिलेसम्म देखिएको छैन। दिनका आन्दोलनमा सम्पूर्ण एकबद्ध तरिकाले अगाडि बढेर आन्दोलन गर्यौँ भने हाम्रो माग यो दलाल सरकारले अवश्य पनि सुन्नेछ भन्न म चाहन्छु। त्यसलाई कस्तो किसिमको अनुभूति भइरहेको छ भने सायद यो देशको नागरिक नै होइन कि जस्तो किसिमको त्यस्तो अनुभूति भइरहेको छ। किनकि हामी 63 दिनसम्म माइती घर मण्डलमा आन्दोलन गर्यौँ। आन्दोलन गर्दै जाँदा 63 दिनको दिनमा आएर हाम्रा सहकारी मन्त्री रञ्जिता श्रेष्ठ चौधरीज्यू आएर हामीलाई 7 बुँदे जुन सम्झौता गर्नुभएको थियो, त्यो सम्झौतालाई पनि नेपाल सरकारले कार्यान्वयन गर्न सकेन। त्यसको फलस्वरूप केही महिनापछि हामीले सहकारी विभागभित्र रिले अनसन बस्यौँ। त्यसको केही महिनापछि हामीले चैत 1 गते आन्दोलन गर्दा विभिन्न किसिमका राज्यका शासक वर्गबाट हामीलाई विभिन्न शक्तिहरू प्रयोग भयो। यसले गर्दा म के भन्छु भने हामी यो देशको नागरिक यदि थियौँ भने नेपाल सरकारले त्यो 7 बुँदे र 9 बुँदे सम्झौता किन सम्झौता गर्यो? यो देशको हामी नागरिक होइनौँ। यदि हो भने सरकारले हामीलाई छिटोभन्दा छिटो त्यो 7 बुँदे अथवा 9 बुँदे सम्झौता कार्यान्वयन किन गर्न सकेन? त्यसको म खोजबिन गर्न चाहन्छु। किनकि सम्पूर्ण पीडित महानुभावहरूलाई म के भन्न चाहन्छु भने अब 84 मिसनको सपना बोकेर बसेका हाम्रा हरेक पार्टीका पार्टी अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, रासोपाका पार्टी अध्यक्ष रवि लामिछानेज्यू, शेरबहादुर देउवाज्यू, यी सम्पूर्णले जुन 84 मिसनको सपना बोकेर बस्नु भएको छ नि, तपाईहरूलाई 84 मिसनको सपना होइन, तपाईहरूलाई खोरको सपना हामी पुरा गरेर जानेछौँ सहकारी पीडितले। यति ख्याल गर्नुहोस्, किनकि आज पीडाइ पीडामा छटपटेर एउटा औषधि र उपचार गर्न नपाएका बाबा आमाहरू मृत्युको शिकार बन्न पुगेको सायद सम्पूर्णलाई अवगतै छ। तर अवगत हुँदा हुँदा पनि यी शासक वर्गले हाम्रा यी पीडितहरूलाई आजसम्म आले टाले आँखामा छारो हाल्ने कामभन्दा केही पनि गरेको छैन। त्यसले गर्दा म के भन्छु भने नेपाल सरकार हामी कुनै खेलाउन होइन, हामी कुनै खेलाउन होइन, हामी यथार्थ हाम्रो जुन बचत गरेर राखेको पैसा नपाएर आज हामी तडपेर हरेक सडकमा आन्दोलन गरेका छौँ। आज विगत एक वर्ष अगाडिदेखि हामी सडकमा उत्रेका छौँ। तर पनि विश्वको इतिहासको पानामा यो सायद पहिलो रेकर्ड होला, किनकि कुनै पनि देशका नागरिकले एक वर्षसम्म सडकमा उत्रेर सरकार हामीलाई न्याय दे भनेर विश्वको कुन देशका नागरिक सडकमा उत्रेका छन्? नेपाल सरकार यसको मलाई उत्तर चाहियो, किनकि आज हामी तडपिरहेका छौँ, बिहान र बेलुका खाना नपाएर कति हाम्रा पीडितहरू एउटा बिहान र बेलुकाको आहार उसले छाक टार्न पनि गाह्रो परिरहेको छ। यसले गर्दा यस्ता समस्या र यति धनी मान्छेहरूको पनि सानातिना समस्यालाई पनि समाधान गर्न सक्दा भने यो देशमा के सरकार छ? किनकि आज भुइँ मान्छेकै पैसा खाएर यी राज्यका शासक वर्गहरूले आज देशमा राज्य गरिरहेका छन्। किनकि यी चोर फटा, यी भ्रष्टाचारीहरूलाई समाउन कुनै पनि कानुन र नियम चाहिँदैन। यदि यिनलाई राज्यले चाह्यो भने आजको भोलि पनि 24 घन्टाभित्र समात्न सक्छ, तर राज्यले यसमा कुनै पनि चासो र जिज्ञासा लिएको छैन। किनकि चुनावमा यिनै सञ्चालकबाट विकेशका विकेश पैसा लगेर, यिनै सञ्चालकबाट विकेशका विकेश पैसा लगेर चुनावमा यिनले प्रचार प्रसार गरेर दुनियाँ जनताको आँखामा छारो हालेर एक गिलास रक्सी र एक प्लेट मासुमा बिकाएर उनले भोट हालेर जितेर बल्ल यी शासक वर्गहरूले आज यी हाम्रा जुन नेपाली नागरिकहरूको श्रम सोसिरहेको छ, हाम्रो जुन एउटा योगदानलाई सोसिरहेको छ। नेपाली आमा आज यिनै शासक वर्गको नीति र नियम देखेर रोइरहेको छ, रोइरहेको छ। नेपाली आमा रोइरहेको छ, देश रोइरहेको छ, आज पीडित बाबा आमाहरू रोइरहेका छन्। न्याय कहाँ गएर पाइएला भनेर आज हाम्रा 74 लाख पीडितहरू घरविहीन भएर छटपटेर सडकमा उत्रिरहेका छन्। तर पनि यी राज्यका शासकबाट कुनै पनि चासो र जिज्ञासाको विषय अहिलेसम्म देखिएको छैन। किनकि आज पीडितहरूलाई एउटा खेलौनाको रूपमा लिएर आज हामी कुनै खेलौना थिएनौँ। यिनै शासक वर्गले गर्दा आज हामीले यो दुःख र पीडा भोग्न परेको छ। यदि यो शासक वर्गमा बस्ने हाम्रा जति पनि नेताहरू छन्, यदि हाम्रा मागहरू केही समयभित्र माग पुरा गरेन भने हामी पूर्ण रूपमा अब केही दिनमा हामी त आन्दोलनमा उत्रिने समेत म घोषणा गर्न चाहन्छु, भन्न चाहन्छु। किनकि आजसम्म हामीले धैर्यतापूर्वक शान्तिपूर्ण तरिकाले आन्दोलन गऱ्यौँ, कतिपय ठाउँमा कार्यक्रम गऱ्यौँ, तर राज्यलाई कुनै पनि असर र कुनै पनि क्षति हुने किसिमको हामीले आन्दोलन गरेकै थिएनौँ। तर यसको फलस्वरूप आज हाम्रा यी फाइदाहरू यो राज्यले लुटिरहेको छ, हाम्रो अधिकार लुटिरहेको छ। एउटा वृद्ध आमा, एउटा नेपाली चेलीहरूको सिन्दुर मेटिरहेको छ। विकालमा उनीहरू आफ्ना भनौँ उपचार खर्च नपाएर विकालमा मृत्युको शिखर बन्नु परेको छ र दिदी बहिनीहरू डिभोर्स भएर घरविहीन भएर बस्नु परेको छ। यो व्यथा, यो दुःख देख्दा हामी जस्ता व्यक्तिको त पेट छाती पोलेर आउँछ, तर यी राज्यका शासकहरूको कुनै पनि अस्थायी छैन। तर यो राज्यलाई अब हामीले शक्ति प्रयोग गर्नुपर्छ भने पनि हामी शक्ति प्रयोग गर्न तयार छौँ। यदि हामी पीडितले यो राज्यलाई यदि शक्ति प्रयोग गर्न पऱ्यो खण्डमा पनि हामी शक्ति प्रयोग गर्न पनि तयार छौँ भनेर म भन्न चाहन्छु। किनकि हामी शान्तिपूर्ण तरिकाले आज बस्छौँ, सडकमा उत्र्यौँ, तर उत्रिँदा पनि यो राज्यले हाम्रा कुनै पनि हाम्रा जुन बचतकर्ता पीडितहरूको मागलाई सुनाइ नगरिसकेपछि अब हामी पूर्ण रूपमा शक्ति पनि प्रयोग गर्न सक्छौँ भनेर म भन्न चाहन्छु। किनकि हामी शान्तिपूर्ण तरिका त वर्षौँ बिताइसक्यौँ, तर यसले गर्दा अब म के भन्न चाहन्छु भने सम्पूर्ण पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सक्रिय भएर एकबद्ध तरिकाले यदि मैदानमा उत्र्यौँ भने तपाईँ हाम्रो माग अवश्य पुरा हुनेछ। तर फलानु गएपछि मेरो पैसा आउँछ भन्ने किसिमको यस्ता आशावादी कुराहरू गर्नुभयो भने हाम्रो पैसा आउन गाह्रो छ। यसले गर्दा अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अबका दिनका आन्दोलनमा सम्पूर्ण एकबद्ध तरिकाले अगाडि बढेर आन्दोलन गर्यौँ भने हाम्रो माग यो दलाल सरकारले अवश्य पनि सुन्नेछ भन्न म चाहन्छु। त्यसले गर्दा अब समयको अभावले गर्दा म केही कुराहरूलाई अब अन्त्य गर्न चाहन्छु। किनकि आज देशमा यो जुन किसिमको हाम्रो सहकारी पीडितको नाम र हाम्रो जुन एउटा महासङ्घको नाम लिएर यो देशका शासकहरूले, यी राजनीतिक दलहरूले एउटा खानी भाँडो एउटा कमाउने थलो बनाइरहेको छ। यसले गर्दा यस्ता विकृति यो विसङ्गतिहरूको पनि राज्यले खोज तलासी गरेर यी दलालहरूलाई कारवाही गर्नुपर्छ भनेर भन्न चाहन्छु। किनकि जबसम्म यो देशमा बिचौलियाको अन्त्य हुँदैन तबसम्म हामीले न्याय पाउँदैनौँ। आज यही पीडितमाथि कतिपय मान्छेहरूले जग्गा दिन्छु के दिन्छु भनेर दुनियाँ किसिमको आश्वासन दिएर 2को 4 र 10को 20, 20को 40 भनेर जनतालाई भ्रममा पारेर यसरी फसाउने काम पनि एकदम तीव्र गतिमा भइरहेको छ। यसको लागि पनि नेपाल सरकारले केही नियमबद्ध तरिकाले यिनलाई कानुनी प्रक्रिया पुर्याएर कारवाही गर्नुपर्छ भन्दै मेरा छोटा केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त।